छ मेरो नयाँ भिडियोमा, मेरो च्यानलमा। मेरो च्यानलको नाम रहेको छ निर्मला कुलुङ राई। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला भन्दै आजको भिडियो चाहिँ म सुरुवात गर्दैछु। हाई सुनामी, कहाँ गएको भन त?
हाई। ल्होसारमा।
साथीहरू, आज हामी चाहिँ तल हाम्रै गाउँ तल्लो टोल बर्गाछी तामाङ टोलमा चाहिँ हामी लोसार खान जाँदैछौँ।
लिम्बूहरू पनि बस्छ।
हामी सबै राई लिम्बू सबै मनाउने हो। हामी खासै तामाङ दाजुहरू दिदीबहिनीहरू समुदायले चाहिँ मिलेर यो कार्यक्रम गर्नुहुँदैछ। अनि हामीलाई पनि निम्तो थियो। अनि अरू साथीहरू चाहिँ अघि गइसक्नुभयो। मेरो चाहिँ नानी बिराम भएर मैले चाहिँ दमक पुऱ्याएर ल्याएर म चाहिँ जाँदैछु। म चाहिँ यस्तो लगाएको छु लुगा, कुर्ता लाउनु भनेको होइन, अब अलिकति जाडो मौसम छ नि त, अब लुगा सास्नु पर्यो। जाडो भयो भने त अब हुस्से लाग्दा लुगा सुक्दैन, त्यही भएर मैले चाहिँ दमक जाँदाखेरिको लुगा नै लाएर जाँदैछु। खास चाहिँ कुर्ता सुरुवालहरू लाएर जानु मन लागेको थियो, तर मैले लगाइनँ, किनभने अब हिजो अस्ति चाहिँ जुन जोस जाँगर थियो नि, अब जाने यस्तो उस्तो भन्ने, आज चाहिँ अलिक नानी बिसन्चो भएर त्यो मेरो मुडै पनि खराब भइगयो। अब बोलाएको ठाउँमा त निम्तो स्वीकारेर जानुपर्ने हुन्छ, त्यही भएर हामी जाँदैछौँ छङमारसँग। साइमी सेवा के गर्नु?
नमस्ते गरिदिनु छिटो ल।
खै सेवा के भन?
सेवा खै।
मेरा फुई म फुई सेवा फुई
सेवापी अरे।
सेवा पी अरे, सेवा पी अरे।
भन्नु। अरूहरू चाहिँ सबै अघि गइसक्नु भयो होइन, हामी चाहिँ पछि पछि परिरहेछौँ। के गर्नु
म त डोमालाई फोन गरेन भनेको भाउजूहरू ढिलै आउँछ होला हौ भन। अनि
होइन, यस्तो आज खास सार्वजनिक बिदाई हो नि होइन, तर उता के मैले चाहिँ किओच लगेको हो नि त, अनि किओचमा चाहिँ त्यस्तो बन्द थिएन।
आज
सँगमा टिकट पनि 100 रुपियाँ मात्रै लाग्यो, नभए त 500 रुपियाँ लाग्ने हो नि त। अनि म त 500 रुपियाँ लिनुहुन्छ होला टिकटमा भनेको, 100 रुपियाँ मात्रै लिनुभयो। आज चाहिँ हस्पिटल सबै डक्टर हुनुहुन्थ्यो भनौँ न, 3जना हुनुहुन्थ्यो।
आज
मैले चाहिँ लगेर मेरो नानी हतार हतार लिएर आइसकेँ।
के भयो अरे नानीलाई?
खोकी ज्वरो अनि अलिअलि कफ बसेको छ अरे, तर भित्र त्यो छातीहरू बजेको छैन अरे क्या, अनि बाफ पनि लाउनु पर्दैन अरे।
के भएर पो ज्वरो आयो नि त्यति?
खै हौ छेउमा राति चाहिँ मेरो नानी अलिक उयो भएको थियो क्या, बौलेको थियो छेउमा। बौलेको भनौँ कि के भनौँ, अब
मेरो चाहिँ नानी रातभरि बाउ कुरेर रुएर।
ओछ्यानबाट निक्लेर निक्लेर कता कता जानु खोज्दै थियो होइन।
खै फेरि निसायो।
अनि मैले बिहानै धामी पनि लगेँ, डक्टर पनि लगेँ। अनि अहिले चाहिँ नानी चाहिँ नलगी गएको, झ्याउ मान्छ भनेर छेउमाले चाहिँ नानी बोकेर लानु हुँदैछ। हामीले चाहिँ रक्सी र चामल चाहिँ बोकेर गएको हो। अब के लग्नु पर्ने हो।
म गरिदिइसक्यो।
अहिलेसम्म चाहिँ मैले लोसार चाहिँ मनाएको छुइनँ है छेउमा, तपाईँले मनाउनु भएको छ?
छैन, आजै हो।
अन्त हामीले
पक्रिन।
त के, मैले चाहिँ मलाई चाहिँ थाहा छैन होइन अहिलेसम्म, अनि के लानु पर्ने भन्ने पनि थाहा भएन।
अब तर चलिन्छ हो चालमै मजाले।
अनि अब सबैजनाले चामल रक्सीहरू नै बोकेर लगेको चलिहाल्छ नि होइन। तामाङहरूले पनि रक्सी त उयोमै नि खानु चलाउनुहुन्छ नि। अन्त त्यही भएर हामीले चामल रक्सीहरू बोकेर लाँदैछौँ। को कोले के के लानुभयो त्यो चाहिँ थाहा छैन होइन।
एकछिन बोक न हौ, यति बोक्दा गल्नु अरे।
अब गीत बजेको बजै रहेछ है। अनि मेरो भिडियोहरूमा चाहिँ धेरैवटा नै भइसक्यो कपिराइट उयो लागेको। अनि अब म भिडियो गर्छु, तर सबैमा नन कपिराइट म्युजिक लगाएर म भिडियो अपलोड गर्नुपर्ने हुन्छ मैले। अब।
थप्नु जानुभएको? ल ल हुन्छ। यता चाहिँ खाना बाँड्न व्यस्त।
त्यहाँ मासुको रसै रस।
हजुर। लोसार मनाउन आउनुभयो बाजे
लोसारकै मनाएको
है?
आउनु बहिनी यता।
हामी चाहिँ लोसार खाएर पनि आइसक्यौँ।
भुँडी टन्टलापुर।
यसो भुँडी एकदम अटस पटस भइरहेछ होइन। अब खानै गएको हो होइन। ए वर्षमा दिनको चाडबाड रमाउनु खानै गएको हो, त्यही भएर अनि किन अलिअलि खाने त, पुरै बेलुकाको चाहिँ खानै खानु नपरोस् भन्ने तरिकाले खाएर आएको है। अनि अब अघि बिहान चाहिँ अलिकति बिहानभन्दा पनि 10 11 12 बजे चाहिँ थुप्रो मान्छे हुनुहुन्थ्यो अरे। अनि मनाएर अब रमाइलो गरेर पनि गइसक्नु भएछ। हामी चाहिँ अलिकति ढिलो नै गएको हो होइन, किनभने अब त्यही हो, केटाकेटी बिराम भएपछि अब भोलि लान्छु पर्सि लान्छु भनेर हुँदैन, रातारात साह्रो हुन्छ। त्यही भएर म चाहिँ अब दमक गएर आएर गएको, त्यही भएर त्यति मान्छेको जमात पनि थिएन।
नानी त्यो नबोक्नु, नेपाली आउनुहुन्छ।
अघि चाहिँ थुप्रो हुनुहुन्थ्यो अरे क्या। मैले चाहिँ सोचेको थिएँ अब तामाङ ड्रेस लाउने दिदी दाजुहरू पनि थुप्रै हुनुहुन्छ होला सोचेको थिएँ, तर अब आफ्नो आफ्नै हुन्छ नि त अब घरमा काम, त्यही भएर आफ्नो आफ्नो घर गइसक्नु भएछ। जे जस्तो भए पनि कार्यक्रम राम्रो भयो, रमाइलो भयो। यति भन्दै मैले आज मेरो भिडियो यहीँ सकाउँछु। मेरो भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। यसरी नै साथ दिँदै जानुहोला भन्दै बाई बाई साथीहरू।